सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आज म तपाईँहरूको अगाडि 10 आज्ञा भन्न गएको छु। 10 आज्ञा। 10 आज्ञाको आभास। म तेरो परमेश्वर हुँ, जसले तँलाई मिश्र देश दासत्वको घरबाट निकालेर ल्याएँ। पहिलो आज्ञा, मेरो सामने तेरो अरू कुनै देवताहरू हुने छैन। दोस्रो आज्ञा, तैँले आफ्नो निम्ति कुनै खोपेर बनाएको मूर्ति बनाउने छैनस्, न त कुनै रुखको प्रतिरूप जो माथि स्वर्गमा अथवा तल पृथ्वी मुनि पानीमा छ। त आफै तिनीहरूका सामने निहुरिने छैनस्, न त तिनीहरूको सेवा गर्नेछस्, किनकि म प्रभु परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। पिता पुर्खाका दुष्टताको दण्ड सन्तानहरूमाथि, मलाई हेला गर्नेहरूको तेस्रो चौथो पुस्तामाथि पुर्याउने, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ हजारौँ पुस्तामाथि कृपा गर्ने हुँ। तेस्रो आज्ञा, तैँले प्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थमा लिने छैनस्, किनकि उहाँको नाउँ व्यर्थमा लिनेलाई प्रभुले निर्दोषी ठहराउनु नै छैन। चौथो आज्ञा, विश्रामको दिन पवित्र राख्नलाई सम्झना राख। 6 दिनसम्म परिश्रम गरेर तैँले आफ्नो सबै काम गर, तर सातौँ दिनमा चाहिँ तेरो प्रभु परमेश्वरको निम्ति विश्रामको दिन हो। त्यसमा तैँले केही काम गर्ने छैनस्। तैँले न तेरो छोराले, न तेरी छोरीले, न तेरो कमाराले, न तेरी कमारीले, न तेरो गाईबस्तुले, न तेरो मूल ढोकाभित्र भएको परदेशीले, किनकि 6 दिनसम्म प्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो र सातौँ दिनमा चाहिँ विश्राम गर्नुभयो र त्यसलाई पवित्र पार्नुभयो। पाँचौँ आज्ञा, तेरो बाबु र तेरी आमालाई आदर गर र तेरो प्रभु परमेश्वरले तँलाई दिनुभएको भूमिमा तेरो आयु लामो होस्। जुन भूमि तँलाई तेरो प्रभु परमेश्वरले दिनुहुन्छ त्यसमा तेरो आयु लामो होस्। छैटौँ आज्ञा, तैँले हत्या गर्ने छैनस्। सातौँ आज्ञा, तैँले व्यभिचार गर्ने छैनस्। आठौँ आज्ञा, तैँले चोरी गर्ने छैनस्। नौौँ आज्ञा, तैँले आफ्नो छिमेकीको विरुद्धमा झुटो साक्षी दिने छैनस्। दसौँ आज्ञा, तैँले आफ्नो छिमेकीको घरको लालच गर्ने छैनस्। तैँले आफ्नो छिमेकीको स्वास्नीको लालच गर्ने छैनस्, न त त्यसको कमाराको, न त्यसकी कमारीको, न त्यसको गोरुको, न त्यसको गधाको, न केही पनि थोकको जो तेरो छिमेकीको छ। आमेन।